आज जुन चाहिँ हामीले बिहान हाम्रो यहीँ कालिम्पोङ गोरुबथानको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट एउटा माने इन रिटन कम्प्लेन पाएको थिएँ। त्यो कम्प्लेनमा चाहिँ तीनजनाको नाम थियो र बाई नेम एफआइआर नेम थियो र उहाँहरूले चाहिँ आज बिहान 3:30 बजीतिर उहाँहरूको सोमबारे बजार हाट सेटको त्यहाँ पार्टी अफिसमा पसेर तोडफोड गर्यो र उहाँ डेस्ट्रोइड डकुमेन्ट्सहरू गर्यो र कतिवटा डकुमेन्ट्सहरू पनि हराएको छ, चोर्यो भनेर चाहिँ कम्प्लेन चाहिँ गरेको थियो। त्यो बेसिसमा चाहिँ हामीले एउटा स्पेसिफिक केस स्टार्ट गऱ्यौँ। स्टार्ट गर्ने बित्तिकै त्यहाँदेखिको हामीले चाहिँ अब त्यो जुन चाहिँ एफआइआर नेम तिनजना थियो उहाँहरूलाई पक्रिनु सफल भयौँ, एरेस्ट गऱ्यौँ। एरेस्ट गरिवरी उहाँहरूलाई चाहिँ हाम्रो एज पर ल मुताबिक अब आज नै कालिम्पोङ कोर्टमा उहाँहरूलाई तिनैजनालाई नै फरवर्ड गऱ्यौँ। फरवर्ड गरिवरी त्यहाँदेखिको अहिले अब उहाँहरूलाई चाहिँ 19 तारिकसम्म चाहिँ बेल नहुने भनेर चाहिँ मेजिस्ट्रेटले चाहिँ अर्डर दियो। अब यस विषयमा चाहिँ म एउटा के भन्नु चाहन्छु, सबैलाई नै एउटा मेरो मेसेज एज ए ओसी गोरुबथान भएर हाम्रो गोरुबथानमा सबैले नै सबै क्षेत्रको मान्छेहरूले आफ्नो शान्ति कायम गरेर राखौँ, कुनै अशान्ति काममा इन्भल्भ नहौँ र यदि कुनै पनि अशान्ति काम वा तोडफोड अशान्ति मान्छेलाई अत्याचार टाइपको यदि हामीले कुनै पनि त्यस्तो म्यासेज पायौँ भन्यो भने चाहिँ प्रशासनको तर्फदेखिको एकदम हामी स्ट्रिक्ट टाइपले नै त्यसलाई एक्सन लिन्छौँ। यो चाहिँ मेरो मेसेज छ। सबैले नै शान्ति कायम राखेर हामी प्रशासनसित सहयोग गर्नुहोस्, यति चाहिँ मेरो भनाइ छ।
सर, आज जुन चाहिँ घटना भयो त्यो घटनाको तपाईँहरूले त्यो जग्गाको होइन, त्यो पार्टी कार्यालयतिर गएर तपाईँहरूले हेर्नुभयो सर तपाईँले?
हजुर, हाम्रो जुन चाहिँ अब हामीले पनि म पनि स्वयं गयौँ। त्यहाँदेखिको मेरो जुन चाहिँ अहिले इन्भेस्टिगेसन अफिसर छ सुमन छेत्री, उहाँ पनि गयोवरी उहाँको जुन चाहिँ डेस्ट्रोइडहरू भएको त्यहाँको मान्छेहरूसित पनि अब बातचितहरू उहाँको स्टेटमेन्टहरू लिनुभयो र त्यहाँ जति पनि जिनिसहरू अब तोडफोड गरिएको छ त्यो चाहिँ अब हाम्रो जुन चाहिँ अब इन्भेस्टिगेसन प्रोसेसमा सिजहरू गर्नुपर्ने त्यो कारबाहीहरू भइ नै राखेको छ र अझै कोही पनि यही केसमा यदि कुनै इन्भल्भ छ कि छैन त्यसलाई पनि हामीले खोज्ने कोसिस गर्दैछौँ।
सर, गोरुबथान थानाको पक्षबाट अहिले गोरुबथानमा शान्ति शृङ्खला बनाइराख्नुको लागि के के गर्नुहुँदैछ तपाईँहरूले?
हामीले जस्तो हाम्रो अब शान्ति शृङ्खला भन्दाखेरि हामीले अब सबै पार्टीको मान्छे जति पनि छ यहाँ लोकल लिडरहरूसित कन्ट्याक्ट गरेर हामीले पहिला नै अब शान्ति चाहिँ कायम राख्नुपर्छ, गोरुबथानमा कुनै पनि यस्तो अघटनहरू नहोस् भनेर चाहिँ हामी उहाँहरूसित पनि कन्ट्याक्टमा थियौँ। त्यसको बाद अहिले पनि हामीले चाहिँ हाम्रो जुन चाहिँ रातितिर अब हाम्रो स्पेसल मोबाइल भ्यानहरू निस्किन्छ, चारैतिर घुम्दैछ स्पेसल मोबाइल भ्यानहरू। अब जस्तो हाम्रो यहाँ अहिले फेरि सिआरपिएफ एसएसबीको टिम आएको छ, त्यो एसएसबीको टिमलाई पनि हाम्रो जुन चाहिँ एरिया डोमिनेसन रुट मार्च भन्ने जिनिस जुन चाहिँ छ त्यो पनि हुँदैछ र हामीले त्यसलाई पनि सुरुवात गर्दैछौँ।
यो चाहिँ कहिलेदेखि सुरु हुन्छ सर एरिया डोमिनेसनको काम?
एरिया डोमिनेसन आजदेखिको नै हामीले फेरि सुरु गर्दैछौँ। यो सोमबारे बजारदेखिको लिएर पानडाँडा बजारदेखिको जुन चाहिँ भर्नरेबल एरियाहरू अब जुन चाहिँ छ त्यो एरियामा चाहिँ हामीले चाहिँ यो चाहिँ निकाल्छु गर्छु भनेर चाहिँ सोचेको छु।
अहिले गोरुबथानमा कति फोर्स, कति कम्पनी सेन्ट्रल फोर्सहरू आइपुगेछ सर?
अहिले हाम्रो यहाँ तपाईँको दुई सेक्सन चाहिँ सेन्ट्रल फोर्स छ।
आजदेखि तपाईँहरूको यो आजदेखि चाहिँ एरिया डोमिनेसनको काम मार्चहरू हुन्छ।
एसएसबीको। हजुर हजुर हजुर। गोरुबथान थानाको पक्षबाट म यहाँको बासिन्दाहरूलाई सबलाई नै एउटा अपिल गर्नु चाहन्छु, जित्नेले जित्यो, हार्नेले हार्यो। जित्नेले पनि खुसी मनाइराखेको छ, हार्ने पनि आफ्नै जग्गामा नै छ। तर कुनै किसिमको माने यस्तो किसिमको काम नहोस् जुन चाहिँ कामले गर्दाखेरि चाहिँ प्रशासनलाई हस्तक्षेप गर्नु पर्यो। कुनै किसिमको यस्तो किसिमको माने तोडफोड मान्छेलाई आतङ्कित बनाउने यदि कसैले पनि गर्यो भन्यो भने चाहिँ त्यसमा चाहिँ प्रशासनले चाहिँ एकदम कडाभन्दा पनि कडा, कुनै रङ रूप कुनै झन्डाको रङ नहेरेर प्रशासन चाहिँ एकदम बद्धपरिकर छ। हामी त्यसलाई चाहिँ एज पर ल माने कानुनी कारबाही प्रक्रिया लागू गर्नेछौँ र जनतालाई यति नै भन्न चाहन्छु, तपाईँहरू सबै शान्तिमा बस्नुहोस्।
कुनै र्युमरमा नजानुहोस्। अगर यदि तपाईँहरूले कुनै असुविस्ता भयो भन्यो भने गोरुबथान थानामा ओसीलाई तपाईँहरूले मेसेज गरेर, फोन गरेर हामीलाई भन्नु सक्नुहुन्छ। त्यसमा हामी एकदम भनेको टाइम जथातथ शीघ्रै हामीले त्यसको एक्सन लिइराखेको हुन्छौँ।
त्यसको लागि गोरुबथान थानाले कुनै हेल्पलाइन नम्बरहरू सुरु गरेको छ सर?
अब हेल्पलाइन नम्बर भन्दाखेरि चाहिँ हाम्रो 112 छ, जुन चाहिँ एउटा कन्ट्रोल रुमको छ, जुन चाहिँ हाम्रो 03552255273 कन्ट्रोल रुमको नम्बर छ। त्यसमा पनि तपाईँहरूले कन्ट्याक्ट गरेर कुनै पनि असुविस्ताको केही छ भन्यो भने त्यहाँ तपाईँहरूले जानकारी गराउन सक्नुहुन्छ।